ल एकैछिन बस्नु है, ल सुरु गरौँ।
है सुरु 1 2 3। नमस्ते, मेरो नाम पृथ्वी खड्का। म चाहिँ बेलायत युकेमा बस्छु र यहाँ चाहिँ काठमाडौँ कलङ्कीमा हो। हामी चाहिँ रन the bulls भन्ने रनिङ क्रु हो। अनि हामी चाहिँ यहाँ नेपाल रन र रन the bulls मिलेर चाहिँ नेपालमा 777 नेपाल म्याराथन च्यालेन्जको लागि आएको छौँ। अनि यो 777 नेपाल म्याराथन च्यालेन्ज भनेको चाहिँ 7वटा म्याराथन 7 दिनमा 7वटा प्रोभिन्सेसमा चाहिँ गर्नेछौँ हामीले। सो आज पोखरा म्याराथन दौड्यौँ। अब हामी सबै भ्याएर चाहिँ भोलि लुम्बिनी जानेछौँ अनि त्यहाँ बुटवल लुम्बिनीमा सरी बुटवलमा लुम्बिनी म्याराथन दौडिन्छौँ। त्यसै गरी धनगढी, सुर्खेत, हेटौडा, जनकपुर र लास्टमा चाहिँ धरान है। अनि हाम्रो चाहिँ लगभग 296 किलोमिटर कभर हुन्छ यो 7 दिनमा। अनि यो चाहिँ एकदमै च्यालेन्जिङ कुरा छ। अनि यो चाहिँ हामीले किन ल्याएको नेपालमा भन्दाखेरि चाहिँ यसमा ठुलो रहस्य छ। ठुलो रहस्य भनेको अब स्पोर्ट्स टुरिज्मको लागि एउटा मेन इम्प्याक्ट छ। अनि अर्को कुरा भनेको चाहिँ अब यहाँ टन्नै मान्छेहरू आउनुहुन्छ माउन्टेनियरिङको लागि होइन, हाइकिङको लागि। तर हामीले चाहिँ अब रनिङ एकदम पपुलर भइरहेछ विदेशमा, अरू देशहरूमा, नेपालमा पनि के गर्न सकिन्छ भनेर चाहिँ यसलाई अहिले प्रेजेन्ट गरेको हो। यो चाहिँ हाम्रो फर्स्ट एभर प्रोजेक्ट हो, यो कहिले भएको छैन। अनि यसमा चाहिँ हामी 14जना हुनुहुन्छ है, 7जना हाफ म्याराथन गर्ने, उहाँहरू चाहिँ लगभग 148 किलोमिटर भ्याउनुहुन्छ। अनि 7जना फुल म्याराथन गर्ने जसले चाहिँ 296 किलोमिटर भ्याउनुहुन्छ। सो 5जना युकेबाट आउनुभएको छ, म समेत, मेरो साथीहरू दाईहरू, अनि एकजना मकाउबाट आउनुभएको छ, अनि अरू चाहिँ 8जना चाहिँ हाम्रो नेपाली जस पार्टिसिपेटरहरू। अनि सबजनाले जस राम्रै will देखाउनु भएको छ है।
जस्तो पहिलो आज पोखरामा सुरु भयो होइन, पोखरामा चाहिँ कस्तो रह्यो तपाईँको आजको निर्धारित समय 6 घन्टा भन्नुभएको छ, त्यो घन्टाको नजिक कति नजिक पुग्नुभयो, के छ अलिकति बताइदिनुहोस् न त्यसको बारेमा।
अनि हजुर हजुर हजुर। अब हाम्रो चाहिँ यो च्यालेन्जको लागि चाहिँ सर्टेन रुल्सहरू छ है। अनि त्यो रुल्समा उहाँले भन्नुभएको जस्तै 6 घन्टामा चाहिँ म्याराथन भ्याउनु पऱ्यो। भ्याएन भने चाहिँ हामीले चाहिँ अलिकति अब ट्राभलिङ गर्न नेपालमा त्यस्तै छ, बाटोहरू अलिकति भन्न सकिँदैन, कहाँ बनिरहेको हुन्छ, के भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ रोकटोक गर्दाखेरि चाहिँ 6 घन्टा चाहिँ सबले भ्याउनु पऱ्यो। भ्याएन भने did not finish, उहाँहरू चाहिँ मेडल पाउनुहुन्न, उहाँहरू चाहिँ डिस्क्वालिफाई हुनुहुन्छ। त्यसले गर्दा यो च्यालेन्जिङ, धेरै च्यालेन्जिङ पनि छ। अनि आज पोखरा म्याराथन चाहिँ मेरो लागि चाहिँ फर्स्ट टाइम हो है। सो मलाई चाहिँ नेपालमा कहिले दौडेको छैन यसरी। सो पहिलोचोटि दौड्यो भएर चाहिँ एकदम खुसी लाग्यो, गर्व लागिरहेको थियो है। यहाँको लोकल मान्छेहरूले एकदम चेयर गरिरहनु भएको थियो, बच्चा बच्चीहरू सय बच्चा बच्चीहरूले हाई फाइभ दिए, आफूलाई पनि खुसी लाग्यो। अनि कतिहरूले चाहिँ ल तपाईँहरू पनि दौडिनुपर्छ है भनेर भने होइन। तर यहाँको रुट चाहिँ अलिकति एलिभेसन थियो, त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो फिल जस्तो भएको थियो है, अलिक फ्ल्याट थिएन। तर त्यो नभन्दै एकदमै राम्रो थियो, मजा आयो, सफल।
जस्तै बेलायतको दौडिरहेको रुट र यहाँको रुट, नेपालको यो अथवा पोखराको रुट कस्तो कति फरक हुने रहेछ, के रहेछ?
हजुर, अब यस्तो छ है, म चाहिँ अलिकति मेरो बारेमा भनिनँ होला होइन। म चाहिँ रनिङ गर्न थालेको लगभग 7 वर्ष भयो। अनि मैले चाहिँ तपाईँको अल्ट्रा इन्डुरेन्स स्पोर्ट्सहरू गर्छु बेलायतमा, कोचिङ पनि गर्छु। अनि हाम्रो लाइक भनेको जस्तो रन the bulls चाहिँ हाम्रो रनिङ क्रुको नाम हो। सो अब पोखरा म्याराथन भन्दा नि हार्ड कोर्सहरू चाहिँ मैले गरेको छु। अब त्यो नेपालको लागि चाहिँ म्याराथनको हिसाबमा भन्दाखेरि चाहिँ it's good, because नेपालमा अलिकति हिलहरू हुन्छ होइन, मान्छेले त्यो फ्ल्याटै चाहिन्छ भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मेरो विचारमा। अनि त्यसले गर्दा अब सफल पोखरा म्याराथन पनि इन्टरनेसनल म्याराथन त्यो कारणले पनि छ, अलिकति च्यालेन्जिङ छ होइन। अब यसलाई चाहिँ त्यही हो, अघि बढाउन चाहिँ अब यो 777 ल्याएर हाम्रो चाहिँ पोखरा म्याराथनमा सुरु हुन्छ, त्यहाँबाट चाहिँ अरू प्रोभिन्समा हुन्छ भन्दाखेरि चाहिँ मेबी यो एउटा रनिङ फ्युचरको लागि चाहिँ ठुलो स्टेप हुन्छ जस्तो लाग्छ हामीले
यसको म्यासेज अनि यो तपाईँहरूको त
चाहिँ। म के भन्छु भन्दाखेरि चाहिँ हाम्रो अहिलेको मेन स्पोन्सरहरू चाहिँ न्यू न्यू आइवेयरहरू हुनुहुन्छ होइन, यता ओम नमो, सफल म्याराथन, धरान रन, एलिस रेस्टुरेन्ट अनि एभरेस्ट म्याराथन, उहाँहरू चाहिँ हाम्रो मेन स्पोन्सर हुनुहुन्छ। अनि बिसाइड त्यो कुरामा चाहिँ हाम्रो सबै पार्टिसिपेटरहरूले चाहिँ आफ्नै पैसा राखेर चाहिँ आउनुभएको छ होइन। अब यो एकदम नयाँ च्यालेन्ज, कहिले नसुनेको च्यालेन्ज भएर चाहिँ इन्ट्रेस्ट देखाएर आफै आउनुभएको छ। अब कोही कोही चाहिँ उहाँबाट नि कोही कोही स्पोन्सर हुनुभयो होला है, त्यो चाहिँ मलाई अलिक डिटेलमा थाहा भएन। अब हामी चाहिँ युकेबाट चाहिँ होइन, यो गर्नै पर्छ, यो एकदमै यो अब फ्युचरको लागि चाहिँ एकदमै ठुलो कुरा हो यो। हेरौँ कसरी जान्छ। अहिले स्पोन्सर, मेन स्पोन्सर नपाए नि फ्युचरमा पाउन सक्छ हामीले, बरु लगाउँ गरौँ अनि देखाउँ के हुन्छ भन्ने चाहिँ त्यो लक्ष्यले आएको छौँ। अनि त्यही गर्दै अब हेर्दै जाउँ।
तपाईँहरू सबैजना
रहनु चाहिँ युकेबाट, अनि आठजना चाहिँ नेपालबाट हुनुहुन्छ।
यहाँ नेपालमै बस।
युके बस्छौँ, हजुर, 5जना चाहिँ युकेमै बसिरहन्छ। हाम्रो आफ्नै रनिङ क्लबहरू छ उतै, अनि उतै हामी दौडाउँछौँ पनि, हामी कोचहरू पनि हो। अनि हामी चाहिँ लन्डन म्याराथनसँग पनि एसोसिएटेड छौँ।
सो युकेमा चाहिँ हाम्रो सबभन्दा ठुलो नेपाली रनिङ कम्युनिटी छ। अनि त्यहाँ चाहिँ हामीले 10K रनहरूदेखि लिएर लन्डन म्याराथनमा पार्टिसिपेटदेखि लिएर अरू के के विभिन्न कुराहरू गरिरहेको हुन्छौँ।
केही फन्ड कलेक्सन अथवा केही सपोर्ट त्यस्तो पनि छ कि यसमा जोडिएको छ कि छैन?
हाम्रो यो चाहिँ मेन फाउन्डेसन फन्डिङ चाहिँ हाम्रो मिरा राई इनिसिएटिभको लागि गइरहेको छ। सो मिरा राई इनिसिएटिभ चाहिँ अब हाम्रो 4वटा क्याम्प बनाउँदैछौँ।
अल्ट्रा धाविका मेरा राईको उसको सपोर्टको लागि।
हजुर हजुर, उसको सपोर्टको लागि हाम्रो चाहिँ अब यहाँ स्काउटिङ, ट्रेल रनिङ एथलिटहरूलाई स्काउट गर्नलाई नेपालको अब धेरै छन् यहाँ हुन्छ नि, तर थाहा छैन को राम्रो छ को राम्रो छैन। त्यो स्काउट गर्न मान्छे चाहियो, त्यसको लागि म्यानेजमेन्ट हुनु पऱ्यो, त्यसको लागि ट्रेनिङ ठाउँ हुनु पऱ्यो। हामीले चाहिँ त्यही बिल्ड गर्दैछौँ है। अनि 4वटा प्रोजेक्ट थियो, त्यसमा 2टा सफल भइसकेको, थर्ड प्रोजेक्ट चाहिँ अहिले हुँदैछ। अनि फोर्थ चाहिँ हाम्रो पाहाडतिर हामीले ट्रेनिङ क्याम्प बनाउँदैछौँ। अनि यसै गरी चाहिँ हामीले चाहिँ अब सुनमाया बुद्ध, अर्जुन कुलुङ उहाँ जस्तै ट्रेल रनिङ एथलिटहरू ल्याउन सक्यो भने चाहिँ नेपालको चाहिँ ट्रेल रनिङमा नि ठुलो सिन हुन्छ भन्ने चाहिँ विश्वास छ।
जस्तो
अब यसमा चाहिँ अब तपाईँको स्पोर्ट्स, साइन्स स्पोर्ट्स युज गऱ्यो भने चाहिँ होइन, अब कस्तो हुन्छ भन्दाखेरि लगभग तपाईँले खाएको कसरी खाइरहनु भएको छ, तपाईँको रिकभरी कस्तो छ होइन, स्ट्रेच गर्नु पऱ्यो सकेपछि। अब म आज सकाएँ, त्यहाँ मैले कसलाई ध्यान नदिकन एकछिन 20 मिनट जति आफै मसाज गर्न गएँ, स्ट्रेच गर्न गएँ होइन। अनि त्यो अब फिजियोको कुराहरू पनि आफूले सिक्न मिल्छ। अब हाम्रो टिममा अब भन्नुपर्दा फिजियो हुनुपर्ने हो, छैन है, तर हामीले चाहिँ आफूले आफूलाई रनरहरूले कसरी हेल्प गर्नु मिल्छ, सिकेको आफूले कुराहरू चाहिँ कसरी दिन मिल्छ, त्यो दिएर चाहिँ रिकभरी गर्नु मिल्यो। अनि अर्को चाहिँ खानामा चाहिँ एकदम ध्यान दिनुपर्छ होइन। अब खाना भनेको चाहिँ रनरको चाहिँ मेन कार्बहरू हो। प्रोटिनमा अब हामीले मासुहरू धेरै खाँदैनौँ, अन्डाहरू खान्छौँ। अनि अरू तरकारीबाट जहाँबाट प्रोटिन आउँछ त्यो खाने हो, किनकि त्यो छिटो पच्छ, छिटो पच्दा तपाईँको बडी छिटो रिकभर हुन्छ है। सो त्यसमा चाहिँ अब साइन्टिफिकली जाँदा चाहिँ त्यस्तो हुन्छ। अनि अर्को चाहिँ अब सुताइ हो है, रेस्ट। अब हाम्रो च्यालेन्जमा चाहिँ यो कुरा चाहिँ एकदमै गाह्रो हुन्छ, because हामी बसमा हुन्छौँ, धेरै ट्राभल गरेर हुन्छ, बसमा आफू खाटमा सुतेको जस्तो हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो बुझ्नु भएको छ हाम्रो रनर्सहरूले यसको च्यालेन्जिङ कुरा होइन। अब त्यो चाहिँ ट्याकल गर्न चाहिँ आफ्नो मेन्टालिटी चाहिँ अलि स्ट्रङै हुनुपर्छ जस्तो लाग्छ है अलि है।
जस्तै यहाँ त।
अब हाम्रो सन्तोष राईजी, उहाँ चाहिँ धरानको फाउन्डर, धरान रनको फाउन्डर अर्गनाइजर, उहाँले डिल गरिरहनु भएको छ। अनि हाम्रो रेस डाइरेक्टर राजन दाई है, उहाँको सरनेम बिर्सेँ मैले, सरी होइन, उहाँले चाहिँ सबै रेस कोअर्डिनेट गरिरहनु भएको छ है। सो हाम्रो इच प्रोभिन्समा चाहिँ राजन दाईले चाहिँ सब कहाँ दौडिने, हाम्रो चिप पोइन्ट कहाँ हुन्छ, अनि चिपबाट जब क्रस हुन्छ कतिखेर रियल टाइम चाहिँ हामीले स्टार्ट हुन्छ, त्यो सब मार्क गर्नुभएको छ है। यो कुरामा चाहिँ मलाई अलिक धेरै इन्फर्मेसन थाहा भएन, जो त्यो रेस डाइरेक्ट गरिरहनु भएको छ। अनि सन्तोष राई धरान फाउन्डर, उहाँले पनि त्यो कुरा गरिरहनु भएको छ दुईजनालाई।
त्यही त एउटा वास्तवमा म्याराथन दौडिसकेपछि करिब करिब भनौँ न 2-3 महिना रेस्ट गर्नुपर्छ भन्ने चाहिँ अब नेपाली त्यो चलन छ होइन।
हजुर हजुर हजुर, त्यो ठिक कुरा हो। हजुर, त्यो भेरी हजुर हजुर।
के यसलाई त तपाईँले धेरै चुनौती दिनुभयो नि है।
अब यो चाहिँ तपाईँको हाम्रो एलिटहरूले त्यही गर्नुहुन्छ, एकचोटि म्याराथन दौडेपछि 3-4 महिना रेस्ट लिनुहुन्छ होइन, यो एकदम ठिक कुरा हो, स्पोर्ट्स साइन्समै रिलेटेड कुरा हो त्यो। अब हाम्रो चाहिँ यो के ब्यारियर ब्रेक गर्नलाई भन्दाखेरि चाहिँ ह्युमन मान्छेको लिमिट हुँदैन है। अब यसमा हामीले छिटो सकाएर छिटो जित्ने भन्ने कुरा छैन। यसमा चाहिँ 6 घन्टा टाइम दिएको छौँ, त्यो 6 घन्टामा तपाईँले सकाएर अर्को प्रोभिन्समा गएर फेरि 6 घन्टामा सकाउन सक्नुहुन्छ भने, फेरि 7 दिनसम्म लगातार गर्न सक्नुहुन्छ भने त्यहाँ देखिन्छ कि तपाईँको माइन्ड सेट कतिको कडा छ भनेर होइन। अब त्यो माइन्ड सेटलाई चाहिँ हामीले देखाउनलाई हो। अनि अब जस्तो अब अर्को कुरा यसमा अर्को आइडिया दिँदाखेरि चाहिँ हाम्रो गोर्खालीको कुरा आउँछ होइन। ओहो गोर्खा भनेपछि है खतरा माइन्डसेट त्यो छ नि त। अब नेपालमा त्यस्तो च्यालेन्ज हुँदाखेरि एउटा गर्वको पनि कुरा आउँछ त्यसरी है, मैले चाहिँ त्यसरी देखाएको छु। अनि
जस्तै आज पोखरामा त सुरुवातमा राम्रो भयो, सुरुवातको दिन पनि भयो, अबका दिनहरू त चुनौती छ नि, गाह्रो छ नि तपाईँको, किनभने योभन्दा अगाडि अभ्यास पनि छैन।
हजुर हजुर, चुनौती छ। हजुर,
सम्भावना के छ देख्नुहुन्छ? अथवा यदि उनीहरूले 6 घन्टाभित्र पार गर्न सक्नु भएन भने उनीहरूको के हुन्छ, तपाईँहरूको अभियान के हुन्छ त? अनि
मैले अघि भनेको जस्तै सकेन भने did not finish, त्यहीँ सकिन्छ उहाँको च्यालेन्ज। जसले सक्नुहुन्छ त्यो गइरहनुहुन्छ, जसको अब एउटा हिम्मत छ होइन, म जसरी भए पनि सकाउँछु भनेर त्यो उहाँको माइन्डले नै त्यो मान्दैन भने चाहिँ उहाँले सकाउनुहुन्छ। अब त्यसमा चाहिँ मलाई नै आफूले सकाउँछु भनेर चाहिँ म एकदम गर्वशालीन भएर आएको छु होइन। अनि मैले चाहिँ जे सकाउँछु, मेरो टिमहरू नि मेम्बरहरू पनि सकाउनुहुन्छ भन्ने चाहिँ मलाई एकदम आत्मविश्वास छ। अब नसक्नेहरूले चाहिँ अब इन्जरी हुनसक्छ होइन, त्यस्तो कुरा चाहिँ हामीले देख्दैनौँ। अब खुट्टा जाला, तपाईँको लड्न सक्ला होइन, एकदम अब थकित भएर त्यस्तो भएर रोक्यो भने अर्कै कुरा।
त्यो त भइ भइरहने हो।
अनि अर्को मेन कुरा चाहिँ तपाईँको मुटुमा प्रब्लम अलिकति फिल भयो भने चाहिँ हामीले चाहिँ उहाँहरूलाई रिकमेन्ड गर्छौँ कि नगर्नु भनेर। किनकि यस्तो तपाईँले अघि क्वेसन गर्नुभएको जस्तै म्याराथन गरेपछि 3 महिना रेस्ट लिनुपर्छ। धेरै मान्छेहरूको एक्सपिरियन्स छैन भए कार्डियोभ्यास्कुलरमा इफेक्ट पर्छ है। सो अब मैले भने मैले 100 किलोमिटर दौडेको छु, अल्ट्राहरू धेरै गरेको छु, त्यस्तो कुराहरू चाहिँ अब हामीले कोही मान्छेले देख्यो अनि उहाँहरूले हामीलाई भन्नुभयो भने चाहिँ हामीले चाहिँ प्लिज तपाईँ रोक्नुहोस् भनेर चाहिँ रिस्कको लागि चाहिँ स्टप गर्छौँ। अब त्यो छैन भने चाहिँ गइरहने हो 7वटै 296 किलोमिटर।
अघिल्लो दिन चाहिँ
हजुर, त्यो चाहिँ कस्तो छ भन्दाखेरि ल मैले चाहिँ म्याराथन दौडिरहेको छु होइन, अनि हाम्रो हाफ म्याराथन दौडिने टोलीहरू पनि हुनुहुन्छ। सो मैले चाहिँ 4 एउटा गरेँ, 5 नम्बर गर्नलाई बेला चाहिँ सकिनँ, ओहो लास्टै खुट्टा दुख्यो सक्दिनँ होला। मैले चाहिँ के गर्नु मिल्छ भन्दाखेरि चाहिँ मैले चाहिँ हाफ म्याराथनहरूसँग जुन चाहिँ 21.1 किलोमिटर हो उहाँहरूसँग दौडिनु मिल्यो। तर मैले सकाएपछि मैले मेरो मेडल चाहिँ पाउँदिनँ, कज अब त्यो च्यालेन्ज त तपाईँले सकाएपछि मात्रै पाउनु पऱ्यो होइन, आधी काम गरेर त पाउने सम्भव छैन होइन। त्यसरी चाहिँ हामीले रुल बनाएको छौँ। अनि पर्छ, त्यो भेरी गुड क्वेसन हो है।
जस्तै यहाँ
अब कति एथलिटहरू उहाँहरूलाई हुन्छ नि, अब कसरी चाहिँ अब हामीले मैले आफ्नोलाई देखाउँ तर मसँग पैसा छैन होइन, मलाई देखाउनु मन छ 7-7मा मैले गर्न सक्छु, म एउटा हुन्छ नि इन्सपिरेसन हुनसक्छु सोसाइटीमा, तर मसँग फन्डिङ छैन भए त्यस्तो मान्छेहरूलाई हामीले चान्स दिन्छौँ। तर त्यस्तो मान्छेहरूको नि रेकर्ड चाहिँ हुनु पऱ्यो कि उहाँले त्यस्तो च्यालेन्ज गर्नुभएको छ, अल्ट्रा इन्डुरेन्स स्पोर्ट्सहरू गर्नुभएको छ, अनि उहाँले भनेको बोलीले चाहिँ देखाउन सक्नुहुन्छ भने, नत्र त पैसाको त वेस्ट भयो।
यो 14जनामा फिमेल हुनुहुन्छ कि हुनुहुन्न?
हाम्रो दुईवटा फिमेल हुनुहुन्छ, दुईवटा फिमेलले चाहिँ हाफ म्याराथन गरिरहनु भएको छ है, अनि which is very, त्यो नि ठुलै कुरा हो, दुईवटा केटीहरूले रिप्रेजेन्ट गरिरहनु भएको छ, हाफ म्याराथन च्यालेन्ज गरिरहनु भएको छ होइन। फुल म्याराथनमा चाहिँ हाम्रो फिमेल पार्टिसिपेटर हुनुहुन्न, होपफुल्ली नेक्स्ट इयर चाहिँ हुनुहुन्छ।
फुलमा कतिजना, हाफमा कतिजना भन्नुभयो अरे?
हाम्रो फुलमा 7जना अनि हाफमा नि 7जना, सो अल टुगेदर 14जना रनर।
हजुर,
अनि जस हाफमा चाहिँ 7जनामा 2जना केटीहरू हुनुहुन्छ, दिदीहरू, अनि हाम्रो फुलमा चाहिँ सबैजना दाईहरू, मेरो दाई अङ्कलहरू।
तपाईँहरूको टिम कतिजनाको हो?
हाम्रो होल टिम चाहिँ आज यस्तै 24 to 25 भलिन्टियर्सहरू गरेर है, भलिन्टियर्स, मेडिक, ड्राइभर दाई, हाम्रो वैकुण्ठ मानवजी नै हुनुहुन्छ हामीसँग सपोर्ट गर्नलाई, अनि त्यही अरू को को हुनुहुन्छ, जस 25जना जति हुनुहुन्छ होला।
ठिक छ, thank you जानकारीको लागि।
हस् हस्, thank you. हुन्छ ल।
हस्।
हजुर धन्यवाद, thank you so much.